सबैलाई धेरै धेरै स्वागत छु। अहिले चाहिँ म यो बागलुङको मालढुङ्गा भन्ने बजारमा आइपुगेको छु, किनभने म चाहिँ बागलुङ कालिका जान भनेर आएको। हामीले बाटोको भिडियो लिएनौँ किनभने अस्ति नैको भ्लगमा हामीले राखिसकेका छौँ र यतातिर चाहिँ बाटोहरू मर्मत भइराखेको रहेछ। बागलुङ कालिका अब आउनै आँट्यो, कामहरू भइराखेको छ। म हजुरहरूलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि मन पराउनु भयो भने सब्सक्राइब पनि गर्नुहोला। चाहिँ कामहरू भइरहेको छ। अहिले बिहानको ठ्याक्कै 9 बजेको छ। हामी चाहिँ 7 बजेतिर चाहिँ घरबाट निस्केको। अनि हामी यतातिर जाने, बागलुङ कालिका चाहिँ योबाट जाने हो। यतातिर यो माथिको बाटो देखिराख्नु भएको छ हजुरहरूले। यतातिर चाहिँ यतातिर पोखराबाट आउने बाटो, यतातिर चाहिँ मुक्तिनाथ जाने बाटो है। साथीहरू हजुरले देख्नुहुन्छ यो मुक्तिनाथ जाने बाटो, यो यतातिर चाहिँ बागलुङ जाने। म त्यो उतातिर उता उता पारी पारी डाँडाहरू देखेको त्यो बाटो चाहिँ मुक्तिनाथ जाने हो। यतातिर मन्दिर चाहिँ यहाँ माथि डाँडामा छ। कालीगण्डकी पुल, कालीगण्डकी पुल है यो। यो तल चाहिँ बगिराखेको चाहिँ कालीगण्डकी हो चाहिँ अहिले चाहिँ सुकेर अलिकति सानो भएको छ। हामी पहिला आएको थियो त्यो बन्जीको भिडियो बनाउने टाइममा, किनभने हामी यहाँ बागलुङ कालिका दर्शन गर्नुपर्ने थियो नि त। अनि के अरे कस्तो जाडो भएको, त्यति बेला चाहिँ कोरोनाले गर्दाखेरि मन्दिर बन्द भएको रहेछ। अनि हामी यहीँ पुलबाट फर्केको थियौँ। अनि फेरि त्यतिखेर दर्शन गर्न पाएन, अनि अहिले आएको। यो चाहिँ कालीगण्डकी, उताबाट चाहिँ हाम्रो गाडी आउँदैछ है। अच्छु जाडो भयो नि त, बिहानै छ के, अनि त्यही भएर यहाँ चढ्न दिन्छ मलाई, पुलमा त रोक्न दिन्न होला हौ। त्यहाँ पुलिसले रोक्न नदिएको? नमस्ते गर्नु नि त।
नमस्ते गोर्खाज मम।
भूमिका यो तैँले ज्याकेट ल्याइदिएको है युकेबाट।
बाटो एकदम राम्रो छ होइन, बागलुङको बाटो कहीँ केही छैन, एकदम सललल्लै हो बाटो चाहिँ होइन, सब राम्रो बनाएर रहेछ। अनि क्या दामी आएको है, यस्तो राम्रो।
ल है मन्दिर
ल अब आयो मन्दिर भए पनि
कति वर्षपछि आएको, तर
कति वर्षपछि आएको। गाडी चाहिँ यहाँ पार्किङ राख्ने रहेछ, यता रहेछ गाडी पार्किङ राख्ने चाहिँ होइन। अहिले चाहिँ यस्तो दामी बनाएको रहेछ होइन।
यतातिर चाहिँ बागलुङ बजार जाने। हामी गाडीमा नआएको भए बागलुङ गएर फेरि बस गर्नु पर्थ्यो नि त, त्यही भएर झ्याउ लागेको थियो मलाई। अहिले त पार्किङको राम्रो व्यवस्था रहेछ नि त है,
वाउ, यति भएपछि त भइहाल्यो नि। मन्दिर, बागलुङको मन्दिर, वाउ दामी
भिड हुन्छ होला जस्तो छ।
है। सब
ए फुलको लाइन छ यहाँ चाहिँ। आफ्नो किनेन भनेर होला क्या। के
यो है, यो चाहिँ अब बागलुङ कालिका मन्दिर बागलुङ।
मेरो आएको छैन।
अच्छा राम्रो। अस्ति नै आएको नि फर्केर गइयो होइन।
तपाईँ कतिचोटि आयो?
म एकचोटि तिनचोटि भयो। यता।
छोराछोरीको चाहिँ एक्जाम छ आज होइन, त्यही भएर आज ल्याउन पाइएन है। चस्मा लाउँदा कस्तो देखिँदो रहेछ, ओहो कस्तो नराम्रो देखेको हो।
कहिले हुन्छ तब खिच्न आउँदो रहेछ क्या। भन्नु नि त अनि
आज छोराछोरीको एक्जाम छ नि त आज, त्यही भएर उनीहरू ल्याउन पाइएन होइन।
के बोल्नु, बाबुको हो एक्जाम।
अब बाबुको नि हो नानीको नि अब आउँदैछ, त्यसले गर्दाखेरि भोलिको लागि बस्नुपर्छ पढाइ। सिक्किम भएछ म त है, है म देखाउँदा फुल देखाउँदा सिक्किम भएछ त म त यार, पातलो भएछ त, सिक्किम छ है भन्दिनँ त।
फिल्म त हो के रे, सबभन्दा पहिला कहिले आएको रे?
कलेज त्यही कलेज पढ्ने बेला होइन, हाम्रो पिकनिक थियो नि त, पिकनिक थियो 11को होइन, त्यो बेलामा आएको।
अनि त्यहाँ के अरे त्यसपछि अब तपाईँले चाहिँ मलाई यहीँको फोटो पठाउनु भएको होइन?
फोटो पठा भनेर आएको थियो होइन, अनि मैले चाहिँ फोटो यहाँको थियो नि त, यहाँ सल्लाहघारीमा खिचेको होइन फोटो।
ए दामी फोटो थियो।
फोटो पनि राम्रै थियो, फोटो देखाइदिएको। हुन त मान्छे त अब ह्यान्डसम त ह्यान्डसमै छु नि त मान्छे पनि होइन, एट्र्याक्सन त त्यसै नै भइहाल्छ, केटी मान्छेहरू हो होइन। त्यही माथि नि झन् अब फोटो हेरेपछि त झन् अब ढल्ने खालकै थियो होइन।
फिदा के फेरि फिदा।
फिदा भइहाल्यो उता है। अनि अब म त चेन्जै भएन नि त, पहिला पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छु है म है, खासै त्यस्तो चेन्ज भएको छैन है, अलिकति मोटाएको मात्रै होला म, त्यही हो।
भुँडी के
भुँडी मात्रै हल्का लागेको हो, त्यो पनि अब बिस्तारै घटाउने कोसिसमा।
को के रे भाइ, कलेजको कुरा भइरहेको थियो त।
कलेजको अनि त्यहाँबाट
फेरि त्यति बेला त उस कट होइन र, तेरे नाम कट होइन, पुरा कपाल क्या स्ट्रेट यति यति हो क्या, तेरे नाम कट सलमान खान स्टाइलमा।
त्यस्तो खासै थिएन त्यो बेला, थिएन त्यस्तो त, त्यस्तो थिएन, छोटो थियो कपाल त्यो बेला,
हो
पछि होला अब भोग्रा होइन, यस्तै छुट्टै हो, यस्तै सिम्पल कट थियो होइन, त्यस्तो उ त थिएन, सिम्पलै थियो त्यतिखेर म।
निलम कट आशिकी कट होला।
अनि
बाटो राम्रो बनाएको है।
यार बाटो पनि दामी लाग्यो यार, म त पहाडी बाटो होला भने जस्तो टक्कै हिँडेर आएको फोटो खिच्ने क्या। धेरै यसरी
गाली गर्नुहुन्छ होला। अच्छा गरेर भन्नु न, दिनु न, ऊ भएन खाने झोलाको दिनु न है। ल मादर मादर ल खा, आइज बच्चा बच्चा ल यी ल ल ल। कस्तो खालको छुच्चो रहेछ यो त, हेरेको त्यसले बिचरा।
फेस हेर्न कस्तो डरलाग्दो नि।
ल गण्डकी गोल्डन ब्रिजमा आइपुगेको छौँ है हामी अब जान्छौँ। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल यो चाहिँ हामी पुगेर आउँछौँ है त। यस्तो छ, अलि हल्का हल्का हल्लेको अवस्था छ। यो चाहिँ काली गण्डकी बगिरहेको छ यतातिर। यो बाटो चाहिँ अहिले हामी घर जाने हो। हल्ले त
यता आइसक्यो मोबाइल ऊ भने क्यामेरा पनि।
ल ल नेपालको चाहिँ सबैभन्दा लामो पुल अरे।
हेलो साथीहरू, नेपालको सबभन्दा लामो पुल
कस्तो फिल भइरहेछ त यहाँ चढ्न पाउँदाखेरि?
यहाँ चढ्न पाउँदाखेरि एकदम रमाइलो भइरहेको छ, आनन्द है भएछ मलाई त।
भाजा साजा खाएर टन्न होइन, खाना खाना चाहिँ अलिकति छिटो भयो, त्यही भएर हामी खाएको छैनौँ। ल जाऊँ है त, केही बोल्नु न,
के बोल्ने र अब होइन,
मोबाइल खस्यो भने डर लाग्यो हल्ले के
तर यो पुल त त्यति डर लागेन मलाई यार।
किन नभन्नु
मेरो एउटा खिच्दैन म यस्तो दौडिरहेको त।
भन्न मान्छेमा जाने के। ल यतातिर त्यो मन्दिर हो। मुक्तिनाथ जाने बाटो हेर्नु कस्तो खालको है। बाटो छैन त, त्यहीँबाट त एउटा नि पिचै छैन। हामी माथि जाने हो र, हिँड्नै झ्याउला है। हिँड्नु हिँड्नु हिँड्नु।
हामी यताबाट भरि यो बाटो हो।
कस्तो घुमाउरो है। यस्तो यस्तो छ। मोबाइल खस्ला खस्ला जस्तो लागेको छ कि डराएर। त्यही भएर चाहिँ म यस्तो डराइ डराइ चाहिँ भिडियो गरेको। त्यहीँ बस। डर लागेको छैन? डर लागेको छैन?
के छैन?
डर कस्तो हल्ले डर लागेर।
ल कस्तो लाग्यो भन्नु यो पुलमा चढ्दा? अस्तिको पुल र यो पुलमा के अनुभव? तनहुँको पुलमा र यो झर्को पुलमा डिफ्रेन्स के पायो त्यो दुइटामा?
त्यो र यो त धेरै फरक छ। यो एकदमै लामो छ होइन, त्यो ठिक्कको छ, तर गहिरो चाहिँ त्यो एकदमै धेरै गहिरो छ। त्यो उताको 1700को चाहिँ यसरी हेर्न चाहिँ आँखाले देख्दैन कि काउ काउ खोल्छ, हेर्नै सक्थेन के, यस्तो ढुक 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 भएर।
सेरिङ सेरिङ नै हुन्छ।
अनि यो चाहिँ त्यति हल्ले छैन त्यो भन्दा पनि, यो चाहिँ एकदम
खतरा बनाएको पुल त यार।
डरायो।
डराएन? किन डराउने म?
हल्ले छैन है।
यो मुस्ताङ जाने बाटो होइन? यो चाहिँ काली खोला है।
जाने अब घर।
मेरो लास्ट सर्ट।
ल अब चाहिँ हामी घर गएको है त साथीहरू। अब बाटोमा चाहिँ राम्रो यस्तो सिन भयो भने हामी लिन्छौँ होइन त। केही भन्नु छ भने भन्नु नि त।
भन्नुलाई केही छैन होइन। अब यहाँ बागलुङ आइए छैन भने होइन, यहाँ मन्दिर कालिका मन्दिरमा, मन्दिरकै साइडमा छ भनौँ न है, 2 मिनट लाग्छ होइन। चट्टै यहाँ आएर यो पुलको नि जे होस् एकचोटि मजा लियो भने अझै
आजकल त तकडा ए सुन्नु न, आजकल बोल्न चाहिँ अलिकति उस भयो क्या हो, इम्प्रुभ भयो जस्तो।
लाइफमा मजा आउँछ।
अनि पहिला चाहिँ मलाई साथीहरूले अलि बोल्न आउनु भन्दा नि त मलाई जिल्ला जस्तो है।
हो र? इम्प्रुभ त भइहाल्छ नि। अनि चेन्जको लागि त अब डराएर हुँदैन नि त होइन, लाज मान्नु हुँदैन होइन।
बधाई छ है, बधाई छ ल।
जति बोल्न सक्यो उति बोल्न सक्ने हो नि त होइन। तर बोल्नको लागि त म फरवर्ड मान्छे नै हो है। तर चाहिँ के भनेपछि अब उसले चाहिँ अलिकति एफएममा बोल्ने भएको भएर मात्रै अलिकति एक्सपिरियन्स भएको होइन।
फरवार्ड रहेछ कहाँबाट।
म चाहिँ व्यापारी हो नि त फेरि पहिलाको।
ल यो माथिको पुल अघि हामी गएर आएको, वहाँसम्म छ कति टाढा है। तपाईँ के हो ह्यान्डसम देखेछ त, के हो पारा 40 कटेर हो क्या हो?
हो र, 40 कटेसी हो यहाँको कि
म चाहिँ लाली गुरांस टिप्न गएको है त्यहाँ है,
ल
टिपेर लिएर आउँछ है।
ल हेरौँ है, पानी ल्याउनु सक्छ सक्दैन।
लाली गुरांस, ए लाली गुरांस यहाँ पनि फुलेछ है, लाली गुरांस है यहाँ पनि फुले।
यता। ल। म चाहिँ गुराँस टिप्न आएको हो। गुराँस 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 गुराँस। यी अय्या यी टिपे गुराँस। वाउ। गुराँस गुराँस।
वाउ, क्या दामी यार। चोरीको माल हो, चोरीको माल हो। वाउ, दामी। टाढीमा र यस्तो भिडमा नि हिँडेको यार मान्छे। हो, क्या दामी यार, दामी क्या हो त्यहाँ। वा, लाली गुराँस। अब यहाँबाट चाहिँ हामी सर लाग्छौँ है कुनै।
जाने।